नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका तथा शिक्षक सेवा आयोग र विश्वविद्यालय सेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's run PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आज हामीले हाम्रो नमुना प्रश्न उत्तर श्रृङ्खला अन्तर्गत बैंकिङ नेपालको गैर बैंकिङ वित्तीय क्षेत्रमा अन्तर्निहित समस्याहरू पहिचान गर्दै यस क्षेत्रलाई प्रभावकारी बनाउने उपायहरू सुझाउनुहोस् भन्ने सन्दर्भको सामग्री लिएर आएका छौँ। यो 10 नम्बरको सामग्री हो। यो सामग्री अन्तर्गत रहेर कसरी उत्तर लेख्ने भन्ने आज हामीले सिक्नेछौँ। यसभन्दा पहिला पनि हामीले अन्य भिडियोहरू राखेका छौँ, हेर्नुभएको छैन भने हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। तपाईँहरूको माया र तपाईँहरूको विश्वासले गर्दाखेरि आज हामी यो हाम्रो युट्युब च्यानलमा ठुलो परिवार भएका छौँ। च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई उपयोगी भिडियोहरू हामीले लिएर आइराख्छौँ, लोकसेवा सम्बन्धी टिप्स हामीले लिएर आइराख्छौँ भन्ने अनुरोध पनि गर्दछौँ। र लागौँ आजको सामग्रीतर्फ। नेपालको गैर बैंकिङ वित्तीय क्षेत्रमा अन्तर्निहित समस्याहरू पहिचान गर्दै यस क्षेत्रलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस्। यो चाहिँ 10 नम्बरको प्रश्न रहेको छ। पहिलो खण्डको छ गैर बैंकिङ वित्तीय क्षेत्रमा अन्तर्निहित समस्याहरू पहिचान गर्ने र त्यसको उपायहरू समेत सुझाव दिने। लागौँ विषय प्रवेशतर्फ। नेपालको वित्तीय प्रणाली अन्तर्गत बैंकिङ क्षेत्र पछिको ठुलो क्षेत्र गैर बैंकिङ वित्तीय क्षेत्र हो। यहाँ हामीले बैंकिङ क्षेत्रलाई बाहिर राखेर बैंकिङ क्षेत्र बाहेकका अन्य वित्तीय क्षेत्रहरू छन्, त्यसको बारेमा यहाँ कुरा गर्दैछौँ, याद गर्नुहोला। त्यसपछि बिमा बजार, पुँजी बजार र सहकारी क्षेत्र पर्दछन्। गैर बैंकिङ वित्तीय क्षेत्रका संस्थाहरूले सर्वसाधारण नागरिकबाट सिधै बचत स्वीकार नगरी कर्मचारी सञ्चय कोष र आयकर ऐन 2058 अन्तर्गत रही अवकाश कोष मार्फत दीर्घकालीन प्रवृत्तिको बचत परिचालन गर्दछन्। जस्तो सिधै ब्याङ्क जसरी बचत स्वीकार गर्ने, त्यसको ब्याज दिने अनि त्यसपछि चाहेका बखत फिर्ता गर्ने, त्यस्तो टाइपको बैंकिङ संस्था टाइपको होइन कि बैंकिङ क्षेत्र बाहेकका जस्तो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, यी कोषहरूलाई नै गैर बैंकिङ वित्तीय क्षेत्र भनिन्छ। त्यसै गरी गैर बैंकिङ वित्तीय क्षेत्र अन्तर्गतै बिमा बजार पनि पर्दछ, पुँजी बजार पनि पर्दछ र सहकारी क्षेत्र पनि पर्ने गर्दछ। यो कुरा तपाईँहरूले याद गर्नुहोला। हो, त्यही गैर बैंकिङ क्षेत्र अन्तर्गत रहेका सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, त्यसै गरी कर्मचारी सञ्चय कोष, वित्तीय बजार, बिमा बजार, सहकारी क्षेत्र, यीमा रहेका समस्याहरू र त्यसका सुझावहरू आज हामीले यो प्रश्नमा गर्नेछौँ। यो सम्झौतित बचत परिचालन गर्ने कार्य हो। नेपालमा यस अन्तर्गत खास गरी कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष पर्दछन् र यसमा सामाजिक सुरक्षा कोष पनि अहिले थपिएको छ। र लागौँ यी क्षेत्रमा रहेका समस्याहरू। नागरिक लगानी कोष एवं कर्मचारी सञ्चय कोषको सङ्घीयता मैत्री सङ्गठन संरचना अझै पनि भएको छैन। स्थापना हुन लागेका छन् सङ्घीय संरचना अनुसार, तर पनि यी पर्याप्त छैनन्। सङ्घीयता कार्यान्वयनसँगै सङ्घमा थोरै कार्यालयहरू, प्रदेश, त्यस्तै गरी स्थानीय तहहरू गठन भएका छन्। त्यो अन्तर्गत अझै पनि सङ्गठन संरचनाहरू विस्तार हुने क्रममै रहेको अवस्था छ। यो क्षेत्रको नियमनका लागि छुट्टै नियामक संस्थाको व्यवस्था हुन सकेको छैन। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनहरूमा पनि यो कुराको जहिले पनि उल्लेख गरिएको हुन्छ। जस्तै सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, यी कोषहरूको नियमन कसले गर्ने त? एउटा नियामक निकायहरूको आवश्यकता परेको देखिन्छ। त्यो स्थापना हुन सकेको अवस्था छैन। पर्याप्त प्राविधिक जनशक्तिको अभाव पनि रहेको छ। यी संस्थानहरूमा आधुनिक सूचना प्रविधि प्रणालीको अवलम्बन गर्न नसक्नु, अहिलेसम्म आधुनिक सूचना प्रणाली प्रयोग गरिरहेका छन्, अझै पनि त्यसमा पर्याप्त छैन भनेर भन्न सकिन्छ। हामीले नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका कुराहरू हाम्रो स्टेटमेन्ट हेर्ने, त्यसपछि हाम्रो जम्मा भएको कुरा हाम्रो म्यासेज मार्फत आउने कामहरू चाहिँ अहिले सूचना प्रविधिमा भएको पाइन्छ। यसै गरी अझै त्योभन्दा बढी पनि हामीले सूचना प्रविधि मार्फत काम गर्न सक्थ्यौँ भन्ने कुरा हो। लगानीको विविधीकरण गर्न सकिएको छैन र उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्न सकिएको छैन। जस्तो घर किन्नलाई, जग्गा किन्नलाई, यस्ता कुराहरू गर्नलाई पनि लगानी गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। ग्राहक सेवामा समय सापेक्ष सुधार एवं परिवर्तन गर्न नसकेको अवस्था छ। सुरक्षित एवं प्रतिफलयुक्त लगानीको क्षेत्र पहिचान गर्न सकेका छैनन्। सामाजिक सुरक्षणको दायरा विस्तार हुन सकेको छैन। निजी क्षेत्र एवं सङ्गठित क्षेत्रमा कार्यरत कर्मचारी, वैदेशिक रोजगारी गएका व्यक्ति, विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्तिलाई यसको दायरामा ल्याउन सकिएको छैन नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषमा। तर सामाजिक सुरक्षामा अहिले यो काम गरी सामाजिक सुरक्षा कोषमा यो काम अहिले गरिरहेको अवस्था छ र धेरै नागरिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध पनि भएका छन्। यो कुरा पनि तपाईहरुले याद गर्नुहोला। त्यसै गरी संस्थाका क्षमता सुदृढीकरण गर्न नसकेको अवस्था छ। त्यसै गरी सुशासन मार्फत कार्यकुशलता अभिवृद्धि गर्न नसक्नु, कतिपय अवस्थामा भ्रष्टाचारका कुराहरू आउनु, त्यसै गरी समयमा काम नगर्ने यस्ता कुराहरू पनि आउने गरेका छन्। बचत परिचालनलाई प्रोत्साहन गर्न नसकेको अवसर छ। त्यसै गरी पुँजी बजारको विकासमा सहयोग गर्न सकेको छैन। यसले चाहिँ नागरिक लगानी कोष पुँजी बजारमा इन्क्लुड भएको छ। कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायतका पुँजी बजारमा समावेश भएका छैनन्। लागौँ यसको समस्या समाधान कसरी गर्ने त भन्ने सन्दर्भमा सङ्गठित क्षेत्र एवं निजी क्षेत्रका सबै रोजगारसम्म कोषको दायरा विस्तार गर्ने, बचत परिचालन गर्ने लगायतका कुराहरू, सरकारी क्षेत्र बाहेक अरू क्षेत्रमा सामाजिक सुरक्षा प्रदान गर्न पेन्सन योजना लागू गर्ने, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र अन्य अवकाश कोषको नियमन गर्न कानुनद्वारा स्वतन्त्र नियामक संस्थाको व्यवस्था गर्नुपर्ने टटकारो आवश्यकता देखिएको छ। यो चाहिँ धेरै ठाउँमा सुझावहरू पनि आएको छ। नियामक निकायको व्यवस्था गर्नुपर्ने भयो। यी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका कोषहरूले काम बिराए अथवा अरू केही समस्या आयो भने कसले नियमन गर्ने भन्ने पनि प्रश्न उठिरहेको अवस्था छ। सञ्चयकर्ताको हित हुने गरी वित्तीय साधनलाई आवास तथा पूर्वाधार विकास प्रवाह गर्ने, नवीन सूचना प्रविधि प्रणालीको अझै पनि प्रभावकारी प्रयोग गर्ने, विस्तार गर्ने, पारदर्शी बनाउने कामहरूलाई, त्यसै गरी तहगत सरकारी र निजी सहकारी, निजी र सहकारी, निजी र सहकारी लगायतका सहकार्यका प्रक्रिया अवलम्बन गरी कोषको स्रोत परिचालन गर्ने, पारदर्शिता र जवाबदेहिता प्रवर्धन गरी संस्थामा संस्थागत सुशासन कायम गर्ने, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोषको सञ्चालक समिति सानो आकारमा बढाउने, एकदमै ठुलो आकारको रहेको छ, बढीमा 5 जना विशेषज्ञ राख्ने, कार्यकारी अधिकृत खुला प्रतिस्पर्धाबाट छनौट गर्नुपर्ने व्यवस्था पनि गर्नुपर्ने अवस्था रहेको छ। यो राजनीतिक नियुक्ति हुने गरेको छ। कामका आधारमा पुरस्कार र दण्ड प्रणाली लागू गर्ने जस्ता कुराहरू छन्। त्यसै गरी नागरिक लगानी कोषले स्थापना गरेको नागरिक स्टक डिलर लाई प्रभावकारी बनाई पुँजी बजारको विकासमा सहयोग बढाउने, त्यस्तै यस कोषले सञ्चालनमा ल्याएको नागरिक पेन्सन योजना 2076 को प्रचार प्रसार गरी आम सहभागिता बढाउने लगायतका कुराहरू रहेका छन्। नागरिक कार्य प्रणालीलाई सरल र पारदर्शी बनाउने, लगानी नीतिलाई समसामयिक परिमार्जन गर्ने, उत्पादनमूलक क्षेत्रमा यसले लगानी केन्द्रित गर्ने, जसले कारणले गर्दाखेरि धेरै प्रतिफल प्राप्त भयो भने लगानीकर्ताको लागि, त्यहाँका क्लाइन्टहरूको लागि पनि धेरै प्रतिफल प्राप्त गर्न सकिन्छ। समग्र सुधारका लागि जनशक्ति, प्रविधि र प्रणालीमा सुधार पनि गर्नु पर्यो समय सापेक्ष रूपमा। त्यसै गरी नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषको आफ्नो सङ्गठन संरचनालाई सङ्घीयता मैत्री बनाउँदै लैरहेको छ। अझै छिटो सङ्घीयता मैत्री बनाउने, प्रत्येक प्रदेशमा कार्यालय स्थापना गर्ने, स्थानीय तहमा सकिन्छ भने पनि स्थानीय तहमा बिस्तारै सङ्गठन संरचना विस्तार गर्नुपर्ने आवश्यकता रहेको छ। नागरिक लगानी कोष 2047 र कर्मचारी सञ्चय कोष 2019मा समसामयिक परिमार्जन गर्नुपर्ने पनि आवश्यकता रहेको छ। कर्मचारी सञ्चय कोषले योगदानमा आधारित पेन्सन योजनालाई प्रदेश, स्थानीय एवं सार्वजनिक क्षेत्रसम्म विस्तार गर्ने, सार्वजनिक क्षेत्रमा छरिएर रहेका अवकाश कोषलाई कोषको दायरामा ल्याउने, सरकारी एवं सार्वजनिक क्षेत्रको एकीकृत सामाजिक सुरक्षा संस्थाका रूपमा कोषले आफूलाई विकास गर्ने लगायतका कुराहरू सुधारमा हामीले राख्न सक्छौँ। आजको एकदमै महत्त्वपूर्ण सामग्री गैर ब्याङ्किङ वित्तीय क्षेत्रमा रहेका समस्याहरू र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भको सामग्री आज हामीले राख्यौँ। यहाँहरूलाई यो सामग्री मन पर्यो होला भन्ने हामीले विश्वास गरेका छौँ। यस्तै महत्त्वपूर्ण सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।